अगाडिदेखि नै यिनै कुरा पढ्न त पढिरहेको थिएँ, तर पहिले पहिले भनेको छिटो छिटो बिर्सिने, पढुन्जेली मात्रै याद हुने। अनि यो उचाइहरू छ हिमालहरूको, त्यो पनि अहिलेसम्म बिर्सिसकेको थिएँ, तर यो अहिलेको टेक्निकले चाहिँ बिर्सिए पनि यसपछि यो भनेर त्यो ऊ हुँदो रहेछ क्या, अनि सम्झिनलाई पनि सजिलो हुँदो रहेछ। अङ्क हतपत याद नहुने, तर तीसँग रिलेटेड भएका वर्ड्सहरू याद हुने रहेछ, जसले गर्दा धेरै हेल्पफुल हुने रहेछ जस्तो लाग्यो मलाई यो क्लास।
त्यति साह्रो
हाइटहरूलाई त यसरी पढिएकै थिएन, अङ्क अङ्क पढिन्थ्यो, अङ्क कति छिटो बिर्सिन्छ बिर्सिन्छ।
चाहिँ अब मेरो लागि त एकदम ब्रह्मास्त्र काम गर्छ जस्तो फिल भयो। र तपाईँको त्यो एउटा इनर्जी छ नि, त्यो सबभन्दा मन पऱ्यो कि मलाई। अनि इनर्जी प्लस तपाईँको त्यो इन्थुसियाजम, अनि अर्को भनेको तपाईँको चाहिँ त्यो कोअपरेटिभ भावना। कसैले त्यो कुनै ट्युटरले पनि अहिलेसम्म तपाईँको आउनुहोस् भनेर बोलाएको चाहिँ कोसिससँग पनि थिएन कि होइन। त्यो तपाईँको त्यो स्टाइल चाहिँ एकदम धेरै मन पऱ्यो। खासमा के हो भने सरको सबभन्दा मलाई चाहिँ मन परेको, मैले त खासमा अलिअलि टेक्निक पनि युज गर्थेँ होइन आफै पढेर पनि, तर मलाई के थियो भने त्यो संविधान अलिअलि लेख्ने बेलामा कहिलेकाहीँ त्यो मैले पनि बनाउँथेँ, बनाउनलाई त्यो त्यति साह्रो फ्रुटफुल भइरहेको थिएन कि, किन भन्दा म रसमा पनि हुने के हुने त्यस्तो पनि हुन्थ्यो। अनि आफूले मनमा नै गरिने त्यस्तो पनि भएर होला सायद रिपिटेसन पनि नहुने।
यो।
अनि त्यसपछि जब म त्यहाँ संविधानको बारेमा भनेर एउटा तपाईँले लेख्नु भएको रहेछ भने मलाई ठ्याक्कै त्यही चाहिरहेको थियो कि, अनि लिने हो कि होइन खै भनेर फेरि टाइम पनि त्यो मेरो ओभरल्याप भइरहेको थियो कि त्यो क्लास पनि। अनि मैले चाहिँ ठ्याक्क लिएँ। लिइसकेपछि पहिलो कुरा तपाईँको त्यो इनर्जी नै मन पऱ्यो, त्यो जुन एउटा चाहिँ तपाईँको त्यो कोअपरेटिभ भावना छ नि त्यो मन पऱ्यो होइन। सुरुमै तपाईँले भन्नु ल है, अनि त्यसपछि तपाईँले जुन सिकाउनलाई एकदम उत्सुक हुनुभयो, तपाईँ एकदम जिज्ञासु हुनुहुँदो रहेछ क्या, अनि एकदम तपाईँले चाहिँ सिकाउनुपर्छ भन्ने एउटा मान्यता राखेर चाहिँ तपाईँले प्रस्तुत हुनुहुँदो रहेछ, अनि कोअपरेटिभ हुनुभयो, त्यसले गर्दा झन् इन्ट्रेस्ट भयो। अनि झन् पढ्दै जाँदाखेरि चाहिँ अब त्यो प्लेसमेन्ट मेथडहरू होइन, माइन्ड प्लेसमेन्ट मेथडहरू, अनि त्यसपछि तपाईँको चाहिँ त्यो कोरिलेसन एसोसिएसनको मेथडहरू चाहिँ होइन, र यो जुन तपाईँले कतिपय कुराहरू यही कोडिङमा पनि मलाई अलिकति कन्फ्युज थियो, त्यो पनि क्लियर भयो। र सबैभन्दा चाहिँ अब मेरो लागि त एकदम त्यो ब्रह्मास्त्र काम गर्छ जस्तो फिल भयो, किन भन्दा प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ होइन। अझ यसलाई चाहिँ मैले प्र्याक्टिस गरेँ भने अझै चाहिँ यसले चाहिँ मलाई धेरै फ्रुटफुल गराउँछ, मलाई राम्रै काम गराउँछ, त्यो फ्रुटफुल हुन्छ भन्ने चाहिँ मलाई फिल भयो होइन एउटा कुरा। अनि सबैभन्दा चाहिँ तपाईँको त्यो एउटा इनर्जी छ नि, त्यो सबभन्दा मन पऱ्यो कि मलाई। अनि इनर्जी प्लस तपाईँको त्यो इन्थुसियाजम, अनि अर्को भनेको तपाईँको चाहिँ त्यो कोअपरेटिभ फिल भावना हुन्छ नि। अनि अब जतिखेर सुकै तपाईँ अभाइलेबल हुन्छु भन्ने चाहिँ त्यस्तो त्यो ट्युटर चाहिँ सिटीमिटी पाइँदैन क्या होइन। जतिखेर सुकै म अभाइलेबल यति यसो भने तपाईँले रेस्पोन्स गरिहाल्नु, आउनुहोस् भनेर कसैले त्यो कुनै ट्युटरले पनि अहिलेसम्म तपाईँको आउनुहोस् भनेर बोलाएको चाहिँ कोसिससँग पनि थिएन कि होइन। त्यो तपाईँको त्यो स्टाइल चाहिँ एकदम धेरै मन पऱ्यो।